मा कसम जाजरकोट छेडाको केटा हो, हेर त ओपी। भन्दा पनि मिनिमम 3 घन्टा खेलेको, 3 घन्टामा मऱ्यो। आम्बो, हेर न केटा हो। पालो मा कसम यार केटा हो ओपी। ल है, ल है, क्याच क्याच। अर्को आयो, अर्को मा कसम यार। हेर त केटा ओपी। आम्मा हेर केटा, 3वटा परिसक्यो अहिले भर्खरै फेरि। आम्मा मामा मामा यति ठुलो छ यार गाइज यार। केटाहरूले हाल्दैछ OP guys, OP OP OP. सोचिया भन्दा धेरै बवाल मऱ्यो यार केटा, हेर त आम्मा मामा। सक्छ त कसैले सक्दैन नि फेरि, यो त जिउँदैछ बे। बाल छैन कोहीको, सिङ्गल लाइफ अति चिल।
होइन होला।
त सक्छ त केटा, सक्दैन नि। मा कसम के हेर न OP. So hello everyone, it's me Hemant Khadka. आयो कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो गाइज आज चाहिँ म चाहिँ यता जाजरकोटको यो छेडामा आएको थिएँ। अनि जस्ट हाम्रो केटाहरूले चाहिँ आज फिसिङ गर्न जाऊँ न त भनेर हामी चाहिँ जस्ट नदीमा आएको छौँ। अनि केटाहरू चाहिँ ऊ त्यहाँ पर माछा मार्दैछ। अनि एउटा भाइ चाहिँ माछा खै देखाउ त भाइ। आम्बो यति लागिसक्यो यार, हेर न केटा हो, यति माछा चाहिँ अहिले लागिरहेछ। अनि मैले चाहिँ यो 2 वर्षपछि चाहिँ भ्लग सुरु गरेको। अनि आज चाहिँ हेरौँ न त अब माछाहरू कतिको पर्छ के हुन्छ भनेर। जस्ट यतातिरको भ्यूहरू पनि हाम्रो छ, हेर्न सक्नुहुन्छ हजुरहरू। अनि ऊ चाहिँ छेडा हो जाजरकोटको चाहिँ। अनि यता चाहिँ यो माछाहरू मार्ने ठाउँ हो। अनि जस्ट हामीले चाहिँ के बनाएको भनेपछि जस्ट यो जालीहरू लिएर उहाँ केटाहरूले मारिरहेको छ, हेर त गाइज। जालीहरू लिएर मजाले दामी दामी फिसिङहरू गर्न खोजिरहेको। अब हेरौँ अहिले हामीले मारिसकेपछि चाहिँ अब सबै माछाहरू चाहिँ सो गर्छौँ। अनि हेरौँ let's go के हुन्छ। अब त केटाहरूले चाहिँ मारिरहेको छ, हेरौँ let's go guys, बबाल हुनेवाला छ, हजुरहरू हेर्नु होला। आमा, केटाहरूले हाल्दैछ OP guys, OP OP OP. सोचिया भन्दा धेरै बबाल मऱ्यो यार केटा, हेर त आमामामा। सक्छ त कसैले सक्दैन नि फेरि, यो त जिउँदैछ बे। बाल छैन कोहीको, सिङ्गल लाइफ अति चिल। सो गाइज त्यही नै हो, म चाहिँ यहाँ दौडिरहेको छु। अनि जस्ट यहाँ चाहिँ केटाहरू छन्। कति लाग्यो हो केटा हो? बबाल बबाल लागिरहेको छ होला। केटाहरू चाहिँ त्यो स्माइल दिएर बसिरहेछन्। म पनि जस्ट वेटिङमा छु, हेरौँ मजा आउँछ होला। Let's go guys. आमामा कतिवटा लाग्यो बे? एउटा लाग्छ। देखाउने केटा, हामी चाहिँ यहाँ बसेर चिलमा हेरिदिने, केटाहरूले चाहिँ ओप्पी पारा मारिदिन्छन्। बाल छैन केहीको, सिङ्गल लाइफ अति चिल हो कि होइन? भाइको कुरी देखिरहेको छ है केटा, हेर। फाल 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 फाल, हेर गाइज। वाट्सअप म्यान, कहाँ गयो? यहाँ छ बे। आमामा हेर त केटा हो। उप्पी, उप्पी, उप्पी। आम्मा कसम यार गाइज यार, माछा हरिप लागिरहेको छ केटाहरूले चाहिँ, तर त्यस्तो त लागेको छैन, तर दुई चारवटा चाहिँ लागिरहेको छ। त्यो के हो? बाम बाम गाइज, बाम माछा हेर केटा हो, दुईवटा भइसक्यो हामीसँग चाहिँ अहिले चाहिँ बाम माछा। हामीले चाहिँ के गरेको भन्दाखेरि त्यो जस्ट छोपेर नमार्ने के, सराल लिएर यहाँ चाहिँ हाम्रो केटाहरूले मारिरहेको छ। आम्बो के बबाल छ यार यो त यार, माको कसम यार केटा। सो त्यही नै हो गाइज, बबाल हुनेवाला छ माको कसम यार। खै आमामामामा यति ठुलो छ यार गाइज यार। यहाँदेखि चाहिँ अब फेरि केटाहरूले हानिरहेछ, जस्ट गइहाल्यो केटा। कर्णाली हो कि गाइज, यो चाहिँ कर्णाली, यहाँदेखि जान्छ कर्णाली हो भेरी। सो गइरहेछ केटो। अनि पानी पनि लास्टै उ छ के, कालो आइरहेछ। हेर यहाँदेखि चाहिँ अब फेरि ऊ पारीदेखि हान्ने हो। यहाँ चाहिँ जस्ट मैले माछाहरू पक्रिरहेको छु। सो यहाँदेखि अब फेरि ऊ तल लग्छौँ लास्टमा। अनि लास्टमा लगेर चाहिँ अब कति खस्छ त्यो चाहिँ त्यहीँ गएर ओपन हुन्छ। सो ओपी मजा आइरहेछ। फर्स्ट चाहिँ मैले यसरी फिसिङहरू गर्न पाउँदा केटाहरूसँग चाहिँ। अनि सानो सानो केटाहरू पनि आमा के साह्रो हानेको यार, मलाई त औडा लाग्यो यार, मलाई फेरि पानी खेल्न आउँदैन है जस्तो। हेर त गाइज पारीतिर। अनि त्यो चाहिँ ऊ पारीतिरदेखि चाहिँ सल्यान रहेछ। अनि यतातिर यो फेरि सिमता पर्छ होला। अनि ऊ त्यो फेरि जाजरकोट। हामी तिनवटा जिल्लाको सिमानामा माछा मारिरहेको छौँ। जस्ट ओप्पी मजा आइरहेको छ, ढुङ्गा पनि ओप्पी लागिरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। हो भने पछि कतितिर जानुपर्छ। OP guys, OP in the chat बोलो गाइज। आम्बो खतरा हो नि त फेरि खतरा। अलि उता हाल न, अलि उता। फर्स्टचोटि होला यति धेरै मलाई मजा आएको के। जस्ट आफूलाई त मलाई गर्न आउन्न नि त, यहाँ सालोहरूले गरिदिरहेछन्, त्यही पनि मलाई यस्तो ओभर मजा आइरहेको छ। कतिवटा लाग्यो बे? कतिवटा लाग्यो? चारवटा गाइज, अहिले फेरि चारवटा लाग्यो, माथिबाट बगाइदिएको।
अनि जस्ट हामीले चाहिँ त्यही फेरि अर्को यो भाइ लिएर आएको छ, यहाँनिर चाहिँ अर्को सराल थापिदिन्छौँ त्यहाँनिर चाहिँ ढुङ्गानेर। अनि फेरि यता माथिदेखि फेरि बगाएर ल्याउँछौँ। अनि केटाहरू त्यहाँ छ ओपी ओपी छिटो ल्याऊ, फास्ट फास्ट फास्ट। आम्बो मा कसम यहीँ गइदिउँ क्या म त मा। क्याम्प फायर हानिदिनु पर्छ क्या जस्तो पनि लागिरहेको छ, बियर सियर ल्याएर टक्क मजा पारामा। आम्मा
कस्तो खुट्टा देखि यार।
आम्मा खै आमा हेर त गाइज, दुईवटा यहाँ छ, दुईवटा त्यहाँ छ।
यहाँ दुई छन्।
मा कसम यार ओपी के गाइज, ओपी यति ओभर मजा आइरहेको छ मा। आमा अहिले चाहिँ यस्तो फाइनलमा देखाउँछु, ओभर मजा आउँछ हजुरहरूलाई। हेर्नु त गाइजहरू मा कसम यार, फर्स्टचोटि होला क्या म चाहिँ फिसिङ गर्न आएको, तर फर्स्टचोटिमै मा कसम हेर त यत्रो यत्रो लागिदिरहेको क्या।
मिसिनो।
आमा के हो बे यो, कुन माछा भन्छ? Silver carp. आमा हेर त कस्तो मजा आइरहेछ, फिलिङ कस्तो भइरहेछ केटा ओभर भन त मलाई, भन न केही अभिव्यक्तिहरू धारणाहरू देऊ न यार केटा यार। ऱ्याप हान्छु केटा, ऱ्याप हानिदेऊ न, बाल छैन केहीको, सिङ्गल लाइफ अति चिल मदर फकर्स। आमामा ओभर छ गाइज यार यतातिर हेर। सो अब चाहिँ त्यहाँनिर चाहिँ एउटा सराल फेरि थाप्छौँ, अनि यता माथिदेखि चाहिँ फेरि ल्याएर आउँछौँ। ओभर मजा आउनेवाला छ गाइज फिसिङ चाहिँ, यस्तो बबाल हामीले गर्न लाग्छौँ कि हजुरहरूलाई पनि हेर्दाखेरि आमा यस्तो हुँदो रहेछ है भन्ने मजा आउँछ। यो चाहिँ यहाँ जाजरकोटको छेडाको माछाहरू हो। अनि यो माछाहरू चाहिँ एकदम प्रचलित छ क्या, यहाँको माछाहरू चाहिँ एकदम मिठो हुन्छ भन्ने मैले चाहिँ सुनेको। जस्ट अब आज चाहिँ अब मारेपछि आफूले नै ट्राई गर्ने हो, टक्क बियर उसकोसँग। अनि यतातिर चाहिँ हाम्रो यो मारेको माछाहरू राख्ने ठाउँ हो नि केटा हो यो। हेर त आमा प्रगति हेर नि केटाहरू, यत्रो भइसक्यो क्या माको समय, 1 केजी पुग्न पुग्न लागिसक्यो यार, मलाई त औडा छ। आमा हेर्ने बिचमा राखिदिन्छ केटाहरूले, यहाँ आएर कोही लग्दैन। त्यहाँ गएर गइन्छ जस्ट पारामा हेर गाइज, ओभर भ्यू छ क्या, मजा हेर न। बिहानै आएको क्या हामी, नास्ता पनि नखाएर आम्बो क्या बबाल सिन छ यार, क्या सिन यार क्या। अनि यहाँनिरदेखि चाहिँ मलाई लाग्छ कि यो बगेर आएको पानीहरूले चाहिँ यता छेउतिर आउँछ कि डाइरेक्ट तलतिर त जाँदैन नि त माछा, यतादेखि यस्तोतिर आउँछ भन्ने चाहिँ मलाई लागिरहेछ। त्यही भएर मैले चाहिँ यतातिर एउटा दास्तिङ भनेर आएको केटाहरूलाई, अनि केटाहरू पनि रेडी भनेर उतातिर गइदिरहेछ। अनि म चाहिँ यहाँदेखि यो ढुङ्गालाई पारीतिर जान सक्छु कि नै। OP in the chat guys, कसम यार आमा क्या फिल हेर क्या फिल। सो त्यहाँदेखि चाहिँ केटाहरू गएर यतातिर एउटा दास दिन्छ, अनि यतातिर दासिसकेपछि हामी फेरि ऊ माथि जान्छ, माथिदेखि फेरि बगाउँदै दुई चारचोटि यतातिर ल्याउँछ। अनि हामीसँग चाहिँ अहिले चाहिँ टोटल 3वटा जालहरू छ। अनि 3वटा जालहरूमा चाहिँ मिनिमम 15 केजीको माछा माऱ्यो भने त मा कसम यार गाइज ओभर मजा आउँछ। अनि बेच्दाखेरि पनि आफूलाई चाहिँ लास्टै फाइदा हुँदो रहेछ क्या, 800-900 रुपियाँ केजी 1000 पनि पर्न जाँदो रहेछ क्या यहाँ चाहिँ माछाहरू। किनकि अब यतातिरदेखि यो यात्रुहरू जाजरकोट जाँदाखेरि चाहिँ त्यो पारी छेडामा चाहिँ त्यो होटलहरूमा चाहिँ ओभर माछाको डिमान्ड पनि हुँदो रहेछ क्या। सो त्यही भएर चाहिँ हामीले के गर्नु, 15 केजी हामी चाहिँ अहिले चाहिँ 10 बज्यो, अनि 1-2 बजेसम्म चाहिँ हामी 4 घन्टा 5 घन्टा चाहिँ नन स्टप माछाहरू फिसिङहरू गर्छौँ। अनि फिसिङ गरिसकेपछि हेरौँ अब त्यो लास्टको रिजल्ट चाहिँ यति मजावाला आउँदैछ गाइज। अब चाहिँ मैले भ्लग बन्द गर्छु, अफ गर्छु। अब अफ क्यामेरामा चाहिँ म गएर ओभर माछाहरू चाहिँ अब मैले हान्नुपर्ने हुन्छ। ओभर के गाइज कस्तो हेर, दुःख पनि छैन क्या, हामी जस्तै बल्छीहरू त्यस्तो ऊ पनि नलिने कि, जस्ट यहाँ पानी खेल्न मात्रै आउनु पऱ्यो भन्ने हो कि मान्छेहरूलाई। पानी खेल्न आएपछि चाहिँ अटोमेटिकली केटाहरू चाहिँ त्यहाँ गएर पनि यस्तो सानो कुच्चाहरू पनि हेर न ओभर पानी खेल्न लाग्छ कि। अनि यहाँनिर चाहिँ यहाँनिरै हाल्ने, यहीँ हालिदियो हल्का यतातिर ल्याएर। सो त्यही हो गाइज, अब चाहिँ हामीहरू अब फेरि अब हामी चाहिँ अब माछा मार्न जाँदैछौँ। हेरौँ कतिवटा पर्छ, त्यो चाहिँ लास्टमा मैले सोप हान्ने छु माछाहरू चाहिँ। सो त्यही नै हो, लास्टमा चाहिँ ओभर पार्टीहरू पनि हुँदछ। लास्टमा चाहिँ भ्लग हेर्न, अगाडिको चाहिँ नहेर्नु, त्यो मतलब भएन, बबाल भएन, तर लास्टमा गएर हेर्नु टाइमिङ अनुसार यति बबाल हुन्छ नि हजुरहरूलाई, फुल हजुरहरूको इन्टरनेटको असुली गराइदिन्छु कि मैले पनि, हजुरहरूलाई पनि हामी पनि जाऊँ न त माछा मारौँ न त भन्ने फिल आउने कि, त्यसको लागि चाहिँ मैले ओभर बनाइदिन्छु। सो गाइज यहाँनिर चाहिँ अब दाफिहाल्छन् केटाहरूले, भयो। यहाँनिर चाहिँ अब हामी चाहिँ उता माथिदेखि गएर बगाउँछौँ। Let's go guys, over ल। ओपी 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 एउटा आयो गाइज, कहाँ छ नि? आम्बा हेर त केटा हो, ढुङ्गा ढुङ्गाको माछा छ यार यहाँ त यार। आम्बा अर्को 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 यहाँनिर राखिदिउँ है। पालो कसम यार केटा हो, ओपी दुईवटा हेर त केटा, बालुवा बालुवा माछा छ यहाँ त। अर्को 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 फालो फालो फालो, ल है ल है, क्याच क्याच। अर्को आयो अर्को माछा यार, हेर त केटा ओपी।
आमा काँडा बिजीको मा कसम यसको कान्दै राखेको छु मैले माछा एउटा त्यहाँ छ। आमा हेर केटा 3वटा परिसक्यो अहिले भर्खरै फेरि। मा कसम चेस केटा हो नदीमा चेस चेस। अहिले चाहिँ हामी चाहिँ त्यो पारीको ठाउँ छोडेर त्यो हल्का कम भयो नि त माछा लाग्न। अनि जस्ट केटाहरू पनि पानीमा जान हल्का अब जाडो भयो भनेर आएको थियो, चिसो हुन्छ नि त, ओभर चिसो छ यहाँको पानी चाहिँ, छुँदाखेरि पनि कस्तो चिरिङ चिरिङ हुन्छ क्या। सो त्यही नै हो। अनि यहाँ चाहिँ अहिले चाहिँ रेडिमेड हुँदो रहेछ कि यिनीहरू चाहिँ अब यहाँ पारी जानु पऱ्यो नि त। जस्ट यो डोरीमाथि सर्ट लाएर हेर्न सक्नुहुन्छ हजुरहरूले, यो डोरीमाथि हालिदिएपछि सर्ट पारेदेखि नै आफै अटोमेटिकली घुम्दो रहेछ। अब जस्ट हामीले चाहिँ यहाँ अहिले ठुलो सराल हालेर यहाँ चाहिँ ट्राई गर्नेवाला छौँ। हेरौँ ठुलो सराल चाहिँ त्यहाँ छ। जस्ट अब हेरौँ अब कति लाग्छ अब योमा है। अब सानोमा त ठिक ठिकै ओभर ठिक लागेको थियो, पाँच छवटा पाँच छवटा एक टिपमा लागिरहेको थियो। अनि अब चाहिँ त्यहाँ छ, त्यहाँदेखि चाहिँ हालेर उता पारीदेखि त्यहाँदेखि सट्ट लगाएर त्यहाँदेखि सट्ट त्यहाँसम्म हान्छन् केटाहरूले। हेरौँ यहाँ चाहिँ अलि मलाई एक्सपेक्ट छ है गाइज, यहाँ चाहिँ अलि ओभरै लाग्छ जस्तो लाग्छ मलाई। ओभर भोक पनि लागिरहेछ, बिहान नास्ता खाएर आएको जस्तो हामी चाहिँ। अनि पानी प्यास पनि लागिरहेछ, जस्तो यहाँ पानी खाने ठाउँ पनि रहन्छ कि। सो हेरौँ अहिले कति मर्छ, अब ओभर एक्सपेक्ट चाहिँ ओभरै छ हामीहरूको। सो केटाहरूले यहाँदेखि चाहिँ पारीदेखि चाहिँ यसरी उतार्दो रहेछ है। अहिले चाहिँ केटाहरूले जालहरू बगाएर पनि त्यहाँ पुगिसक्यो है। अब यसमा चाहिँ हामीले अलि ओभरै एक्सपेक्ट गरेछौँ। हेरौँ अब यसमा चाहिँ कतिवटा जति माछाहरू आउँछ। सो उतादेखि फेरि अर्को बगाउँदैछन् सानो भाइहरूले। अनि यतातिर चाहिँ हामीले जस्ट उता बगाएको नि त, उतातिर हेर्न सक्नुहुन्छ ऊ त्यहाँ पारी पुगिसकेको छ जाल। सो हेरौँ एक्सपेक्ट ओभरै आउँछ कि सोचे भन्दा धेरै आउँछ कि अलिक कमै आउँछ। सो हेरौँ, मैले चाहिँ ओभर सोचिरहेको छु कि। सो हेरौँ है गाइज, ओभर ढुङ्गाहरू छ यस्तो यस्तोमा दौड्नु पर्छ क्या यहाँ त। अब चाहिँ त्यहाँ गएर खोल्छन् केटाहरूले। Just let's go guys. So उतातिर छ, अब खोल्दाखेरि चाहिँ ओभर मजा आउँछ गाइज। अहिले चाहिँ केटा ऊ त्यहाँ पुगिसकेको छन्, लास्टै तल गएको छन् नि त। म चाहिँ यहाँ छेउमा बसेर जस्ट इन्जोय गरिरहेको छु। ओभर उता माथिदेखि बगाएको, माकोसँग कति माथिदेखि बगाएको है हामीले। अनि त्यहाँदेखि फेरि अब अर्को पनि आउँदैछ कि, दुईवटा हामीले बगाउनु लाग्यो। अब यहाँ चाहिँ खोल्ने हुन्छ। सो यतातिर आएपछि चाहिँ म माछाहरू हजुरहरूलाई सो गरिदिन्छु कति आएको छ हेरौँ। आमामामा गाइज यार, मा कसम यार, तर हो के मा कसम सोचे भन्दा ठुलो आइदियो क्या गाइज। तर एउटा पऱ्यो चाहिँ, तर चाहिँ बबाल पऱ्यो के। हामीले सोचिरहेको थियौँ नि त जस्ट योमा चाहिँ सानो माछा आउँदो रहेछ के। मा कसम आमामामा खै खै आमा हेर त गाइज, 1 केजीको खै आमामामामा हेर त गाइज, मा कसम यार सोचे भन्दा ठुलो परिदिरहेको के। ओपी के गाइज, ओपी मा कसम। यस्तै 5-6वटा परिदिन्छ कि भन्ने लागिरहेको छ क्या हामीलाई चाहिँ। जस्ट मा कसम यत्रो माछा कि हुन्छ है, यो त 1 केजीको छ होला बे मा नि। आमा छ है। आम्बो हेर न केटा, ओपी के OP, OP in the chat भनेर यसलाई भन्छ है गाइज है। हजुरहरूले थाहा पाएको छैन भने चाहिँ हामी चाहिँ बिहान कति बजे आएको यार, 9 बजे आएको है। तर आएको अनुसारको हामीले अहिले खाना पनि खाएको छैन, किनकि भोक पनि लागेको छैन क्या त्यस्तो। अनि ओभर पारा हामीले चाहिँ अब मार्दा मार्दाखेरि चाहिँ अहिले चाहिँ बबाल बबाल परिरहेको छ कि, अझै फिलिङ पनि आइरहेको छ कि। तर एउटा पऱ्यो तर चाहिँ बबाल पऱ्यो कि। हेर न गाइज, सो अहिले लास्टमा हान्दाखेरि त मा कसम यार, तिमीहरू पागल हुन्छ कि गाइज, कसम भनेको तिमीहरू यस्तो माछा मरिरहेको छ नि, तिमीहरू त पुरा पागल हुन्छ कि, बेहोसै हुन्छ क्या। केटा अहिले चाहिँ ओभर परिरहेको छ कि, यत्रो पऱ्यो। सो सक्छ त केटा, सक्दैन नि मा कसम के। हेर न ओपी। अहिले चाहिँ अब हामीले चाहिँ अब छोडिसक्यौँ माछा मार्न चाहिँ। सो सोचे भन्दा धेरै त भएन, तर कमी पनि भएन है। जस्ट हामी यतिजनाको मेहनत हो यो चाहिँ। अनि मेहनतको फल चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ, यति छ अहिले चाहिँ हामीसँग हेर है। मिनिमम हामीले 4 केजी जति चाहिँ माछा मारिसकेका छौँ। सो हेर्न सक्नुहुन्छ, ओभर मजा आयो केटाहरूसँग खेल्दा हाँस्दा बोल्दाखेरि। सो अनि माछा त अब फेरि मजा आउनेवाला त भइहाल्यो। सो गाइज हेर्न सक्नुहुन्छ हजुरहरू, यहाँ देखाइदिन्छु म। आम्बो सक्छ त कसैले केटा हो, बाल छैन केहीको, सिङ्गल लाइफ अति चिल हो कि होइन? भाइको कुरी देखिरहेको छ है गाइज, हेर्न सक्नुहुन्छ। सो यति चाहिँ अहिले चाहिँ हामीले यो चाहिँ बिहानदेखि भन्दा पनि मिनिमम 3 घन्टा खेलेको, 3 घन्टामा मऱ्यो। आम्बो हेर न केटा हो, के बबाल हो यार केटा हो यो। आम्मा। ल ल गाइज त्यही नै हो। अनि गाइज अब चाहिँ हामी चाहिँ अब नास्ता पनि खाएको छैनौँ, केही पनि खाएको छैनौँ नि त। जस्ट अब चाहिँ हामी त्यो जाजरकोटको त्यो छेडा बजारमा गएर जस्ट नास्ताहरू खान्छौँ। अनि माछालाई पनि त्यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ, भोक ओभर लाग्छ। सो त्यही हो गाइज, अब छिट्टै अब फेरि अब अर्को भ्लगमा भेट्नुपर्छ। अब थाहा छैन अब फेरि बेलुकातिर आउने हो केटा हो, बेलुका फेरि आउने।
ल गाइज, बेलुका फेरि हामी यहाँ आउँछौँ, बेलुका फेरि हामीले क्याम्प फायर गर्न सुरु गर्छौँ। रोक न, फोटो खिच्नु छ। सो त्यही नै हो guys, love you all, bye bye. हेर्नु।
बाबा, म त सलिड गाडी थिएँ।
आमामामामा, हो त केटा, सक्छ त कसैले? सक्दैन नि फेरि। मा कसम, जाजरकोट छेडाको केटा हो, हेर त, OP.
बुझ्नु।
OP in the chat guys.